मलेसियासँगको 5 खेलको द्विपक्षीय टि–ट्वान्टी क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपालले मलेसियालाई पराजित गरेको छ। आज बायुमस क्रिकेट ओभल रङ्गशालामा भएको खेलमा मलेसियालाई 6 विकेटले पराजित गर्दै नेपालले जित हासिल गर्यो। यो सँगै 5 खेलको सिरिज 2-2 को बराबरीमा आएको छ। मलेसियाले दिएको 112 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर पूरा गर्यो। नेपालकी कप्तान इन्दु वर्माले नेपालको लागि सर्वाधिक 48 रन बनाइन्। त्यस्तै नेपालकी रुबिना छेत्रीले 23, सम्झना खड्काले 11 रनको योगदान दिइन्। मलेसियाको लागि आइना हमिहास हसिमले 1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 112 रन बनायो। मलेसियाको लागि मास एलिसा 56 रन बनाउँदै अभिजित रहिन्। नेपालको लागि कविता कुँवरले 3 विकेट लिइन्। मलेसियासँग नेपालको फाइनल भिडन्त 22 गते हुनेछ। अबको पालो खास खास खबर।